मार्न पर्छ। त्यो चरोले 14-14वटा भाषा जानेर के गर्यो त? परेको ठाउँमा उसले मलाई नकाट, म चाहिँ बोल्न सक्छु, म यसको कुरा राख्न सक्छु भनेर भनेको भए सायद उसलाई स्टोमकले काट्दैन थियो होला है। त्यसैले एङ्करिङको एउटा महत्त्व मैले तपाईँहरूमा आज भन्न खोजेँ एउटा स्टोरीबाट सुरु गरिहालेँ। खास बोल्न सक्ने कला, कम्युनिकेसन स्किल आजभोलि हरेक मान्छेलाई हरेक फिल्डमा चाहिन्छ। यो क्वेसन खालि रेडियोका लागि, टेलिभिजनका लागि अथवा तपाईँको चाहिँ प्रोफेसनल ग्रोथका लागि मात्र होइन, तपाईँको दैनिक जीवनमा तपाईँले हरेक कुरा जे पनि एक्सप्रेस गर्नु छ आजभोलि, त्यो यदि तपाईँमा कम्युनिकेसन स्किल भएन भने तपाईँ पछाडि पर्नुहुन्छ। चाहे तपाईँ चाहिँ कुनै जबको लागि इन्टरभ्यू गर्न जाँदा होस् या फेरि तपाईँ कहीँ केही कुरा राख्दा होस् अथवा कुनै पनि फिल्डमा अहिले कम्युनिकेसन स्किल चाहिन्छ, त्यसको लागि चाहिँ यो आवश्यक छ। र अर्को कुरा, मिडियामा यदि तपाईँ आउन चाहने हो भने पनि पहिलाको जस्तो परम्परागत मिडिया अब रहेन। हेर्नुहोस्, अहिले चाहिँ पेपर मिडियाको स्कोप अब धेरै वर्षसम्म छैन। अहिले जुन पत्र पत्रिकाहरूको यो जुन ट्रेडिसनल पत्र पत्रिकाहरू आइरहेछ, त्यो ट्रेडिसनल पत्र पत्रिकाहरूको भविष्य धेरै लामो छैन। अहिले चाहिँ डिजिटलाइजको जमाना आइसकेको छ, प्रविधिको जमाना आइसक्यो। अनि त्यसै गरी जुन एकदम ट्रेडिसनल जुन अहिले रेडियोहरू हामी चलाइरहेका छौँ होइन, लाखौँ रुपियाँ खर्च गरेर रेडियो स्टेसनहरू स्थापना हुन्छन्, त्यो रेडियो स्टेसनहरू अब केही समय पछाडि कोल्याप्स भएर जान्छ पनि। अनि त्यसै गरी टेलिभिजनहरूको पनि अवस्था त्यस्तै छ होइन। सबै कुरा तपाईँको चाहिँ प्रविधिले खाइसकेको छ। अहिले सबभन्दा ठुलो भनेको चाहिँ सोसल मिडिया राइज भइरहेको छ अगाडिपट्टि। र त्यसको लागि तपाईँले के छ भने एङ्करिङ तालिम लिएर पहिला पहिला जस्तो तपाईँको रेडियो स्टेसन धाइरहनु पर्ने, टेलिभिजन स्टेसन धाइरहनु पर्ने अथवा पत्र पत्रिकामा धाइरहनु पर्ने अवस्था छैन। तपाईँ आफै पनि कन्टेन्ट क्रिएट गरेर सोसल मिडिया इन्फ्लुएन्सर बन्न सक्नुहुन्छ। सोसल मिडिया इन्फ्लुएन्सर बन्नका लागि तपाईँले कुनै रेडियो, कुनै टेलिभिजन अथवा कहीँ धाइरहनु पर्दैन। तपाईँसँग स्किल छ, त्यो स्किललाई तपाईँ सदुपयोग गर्नुहोस्, कन्टेन्ट तयार पार्नुहोस्, तपाईँ आफै स्वयं मिडियाकर्मी हो। त्यसैले चाहिँ अहिले मिडियाको परिभाषा परिवर्तन भइसकेको छ। जुन यो कन्भेन्सनल मिडिया थियो, जुन ट्रेडिसनल मिडिया थियो, त्यो मिडिया अब चाहिँ परिवर्तन हुँदैछ। कुनै जमाना थियो जति बेला 2064 सालमा धनगढीमा दिनेश एफएम सबभन्दा पहिले खुलेको थियो, म त्यसको प्रोग्राम अफिसर थिएँ। त्यति बेला सुरुवात गर्दा सुरुवातको प्रोग्राम अफिसर हो म त्यहाँको। अनि त्यो सुरुवात गर्दाखेरि मैले त्यहाँ चाहिँ केही समय काम गरेँ, 10-12 महिना एक वर्ष मैले काम गरिसके पछाडि मैले विशेष कारणले त्यो रेडियो छोडिसके पछाडि अब के गर्ने होला, म कुन रेडियोमा काम गर्ने होला, रेडियो नै थिएन होइन, अब कहाँ जाने के गर्ने भन्ने ठुलो चिन्ता परेको थियो त्यति बेला चाहिँ होइन। तर फर्चुनेटली मैले अरू अरू कामहरू गर्दै गएँ र त्यति बेला चाहिँ मलाई साँच्चीकै पिर परेको थियो। साँच्चीकै अब रेडियोमा काम गर्ने एउटा नसा जस्तो थियो त्यो बेलामा होइन। त्यो नसालाई पुरा गर्नको लागि अरू कुनै मिडिया माध्यम नै थिएन। अहिले जस्तो भइदिएको भए सायद मलाई त्यो पिर पर्दैन थियो होला। अहिले म आफै कन्टेन्ट तयार पार्थेँ, मसँग अपर्च्युनिटी छ, एउटा क्यामेरा मोबाइल मात्र भए पनि हुन्छ। तपाईँको राम्रो एउटा मोबाइल भएपछि तपाईँले आफै कन्टेन्ट तयार पारेर तपाईँ सोसल मिडिया इन्फ्लुएन्सर हुन सक्नुहुन्छ होइन। त्यसैले अपर्च्युनिटी धेरै छ, त्यो अपर्च्युनिटीलाई क्यास गर्नुहोस् र सबभन्दा ठुलो कुरा हो स्पिरिट। आफ्नो स्पिरिट सधैँ हाई राख्नुहोस्, अगाडि बढ्नुहोस्, जिन्दगीमा धेरै कुरा गर्न सकिन्छ। र धन्यवाद तपाईँहरू सबैलाई, निकै पेसेन्ट भएर तपाईँले यो ट्रेनिङ अवधिभरि हामीलाई साथ दिनुभयो। Thank you so much for being so kind and patient and thank you Navraj भाइ, क्यापिटल मिडिया सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 3 दिनसम्मको लागि भए पनि उहाँले मलाई आफ्नो एक्सपिरियन्स र केही कुरा मैले जाने तपाईँहरूसँग सेयर गर्ने, तपाईँले जाने केही कुरा मसँग सेयर गर्ने अवसर दिनुभयो। Thank you so much for that. र I wish you good luck होइन। फ्युचरमा अझ केही एसिस्टेन्स चाहियो, केही कुरा टेक्निकल कुराहरूमा केही कुरा तपाईँलाई प्रब्लम भयो भने definitely I will be there for you होइन। तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ अनि म यहीँ छु धनगढीमै। अनि तपाईँहरूलाई wish you all the best, good luck सबैजनालाई फेरि पनि भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद प्रशिक्षकज्यू आफ्नो छोटो मिठो मन्तव्यका लागि। र त्यसै गरी अब कार्यक्रम ढिलो नगरिकन म सहभागीहरूलाई प्रमाणपत्र वितरणतर्फ लैजान्छु र प्रमाणपत्र वितरणका लागि आजका यस सभाका विशिष्ट अतिथि माननीय प्रदेश सभा संसद सदस्य पूर्ण जोशीज्यूमा म हार्दिक अनुरोध गर्दछु। र प्रमाणपत्र ग्रहण गरिदिनका निमित्त म सरसर्ती यो प्रमाणपत्र वाचन गर्न अनुमति चाहन्छु। Capital Live Media Prali, Dhangadhi Kailali, Certificate of Participation. This is to certify that Mr., Mrs. or Miss Mr. Samir Prasad Bhatta fully completed 7 days anchoring and RJ training organized by Capital Live Media Prali from 2076-04-02 to 2076-04-08. We are proud to see his her active participation and genuine creativity in training session. We wish very success on his her future career in stage and radio programming. र त्यसै गरी आजका यस हाम्रा ट्रेनर हुनुहुन्थ्यो सिनियर आरजे रवि पातलेज्यू। र त्यसै गरी अर्का प्रशिक्षक हुनुहुन्थ्यो ब्युरो चिफ एबी न्युज टेलिभिजनका प्रमुख र ट्रेनर हिक्मत रावलज्यू र त्यसै गरी अर्का हाम्रा प्रशिक्षक हुनुहुन्थ्यो लिडरसिप ट्रेनर रविनकान्त पन्त र त्यसै गरी आजका चिफ गेस्ट हुनुहुन्छ member of parliament Sudurpashchim province माननीय तारा लामा तामाङज्यू र त्यसै गरी president capital life media Navraj धानुज्यू हुनुहुन्थ्यो। र यो प्रमाणपत्र ग्रहण गरिदिनका निमित्त म समीर प्रसाद भट्टज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनका निमित्त म सपना कुमारी तामाङज्यूमा हार्दिक अनुरोध। त्यसै गरी प्रमाण वितरण कार्यक्रमकै क्रममा म अर्को प्रमाणपत्र ग्रहण गरिदिनका निमित्त निशा कुमारी चौधरीज्यूमा म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँको उज्जवल भविष्यका लागि ताली बजाएर उहाँलाई हौसला प्रदान गरिदिनु होला। त्यसै गरी प्रशिक्षार्थी मित्र नवराज जोशीज्यूमा पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु।
खतरा खिचिदिन्छु भाइ। ए ह्यान्डसम भाइ, यता हेर।
त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनका निमित्त प्रशिक्षार्थी मित्र दीपक विष्टज्यूमा पनि हार्दिक अनुरोध गर्दछु।
भाइ यता हेर भन्नु लाटो भाइ लुक।
धन्यवाद छ आजका विशिष्ट अतिथि माननीय प्रदेश सभा सदस्य पूर्ण केसीज्यूमा आजको यस प्रमाणपत्र वितरण गरिदिनुभयो। र त्यसै गरी फेरि प्रमाण वितरणको कार्यक्रम रहेको छ र प्रमाण वितरणका निमित्त आज यस सभाका प्रमुख अतिथि तारा लामा तामाङज्यूमा पनि हार्दिक अनुरोध गर्दछु।
सुतिरहेको छ तारा लामा, मस्त सुतिरहेको छ, एक निद्रा पुगेको
र त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनका निमित्त प्रशिक्षार्थी मित्र निर्मला भण्डारीज्यूमा पनि हार्दिक अनुरोध गर्दछु।
अनि
त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनका निमित्त प्रशिक्षार्थी मित्र राजकुमार चौधरीज्यूमा पनि हार्दिक अनुरोध गर्दछु।
हेरौँ न यस्तो। ल भाइ
त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनका निमित्त प्रशिक्षार्थी मित्र चन्द्रा चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मलाई लाग्छ कुनै कारणवश उहाँ उपस्थित हुनुभएको छैन। र त्यसै गरी अर्को प्रमाणपत्र ग्रहण गर्नका निमित्त प्रशिक्षार्थी मित्र मेघराज तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
खिचिदिनु भयो। अहिले मोर गयो भने खिच्नु भइहाल्छ रेकर्ड, केही नगर्ने, त्यही क्यामेरा ब्लर भइरहेछ।
त्यो भिडियो
त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनका निमित्त प्रशिक्षार्थी मित्र जगदीश भट्टज्यूमा पनि हार्दिक अनुरोध गर्दछु।
यहाँबाट देखिने उता उता कुना
हुन्छ, त्यहाँ नजिक गइरहेको छु।
कसको हो यो?
त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनका निमित्त प्रशिक्षार्थी मित्र चन्द्रदेव बमज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनका निमित्त प्रशिक्षार्थी मित्र रविना धानुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनका निमित्त प्रशिक्षार्थी मित्र अनुप चन्द्र ठकुरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनका निमित्त यस तालिमका प्रशिक्षक साथी अर्जुन राणाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनका निमित्त प्रशिक्षार्थी मित्र प्रेम प्याकुरेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
बजाऊ बजाऊ ताली बजाऊ।
त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनका निमित्त किरण कुमारी चौधरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
किरण है, बेस्ट अफ लक।
त्यसै गरी प्रमाणपत्र म आजका यस प्रमुख अतिथि माननीय तारा लामाङज्यूबाट म स्वयं प्रशिक्षार्थीको नाताले उहाँबाट म प्रमाणपत्र ग्रहण गर्न चाहन्छु। म वीरबहादुर दमाई, यस तालिमको प्रशिक्षार्थी।
अहिले निन्द्रा खुल्यो भने मजाले सुतेको पुरै भिडियो सुतेको सुतेको भिडियो
हस्, धन्यवाद। प्रमाणपत्र वितरण गरिदिनु भएकोमा आजका यस प्रमुख अतिथि तारा तामाङज्यूमा।
मैले फोटो खिच्नु पर्ने थियो क्या सुतेको होइन, जुम गरेर।
र त्यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनका निमित्त आजका यस सभाका विशिष्ट अतिथिज्यू पूर्णा जोशीज्यूमा म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। क्यापिटल लाइभ मिडियाद्वारा सञ्चालित 7 दिने उद्घोषण तालिम समापन समारोहका अध्यक्षज्यू, आजको कार्यक्रमको प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसद एवं नेकपाका संसदीय दलका नेता, त्यस्तै गरिकन यो 7 दिने तालिमको प्रशिक्षकको रूपमा प्रशिक्षण दिनुहुने रेडियो टेलिभिजनका सञ्चालकज्यू र अन्य प्रशिक्षकज्यूहरू, यो कार्यक्रममा 7 दिनसम्म प्रशिक्षार्थीका रूपमा उपस्थित हुनुभएका सबै प्रशिक्षार्थी साथीहरू, सर्वप्रथम यहाँहरू सबैमा म धन्यवाद दिन चाहन्छु।
के भयो? कस्तो?
क्यापिटल लाइभ मिडियाका सञ्चालक अध्यक्ष नवराज धामुकज्यूलाई म धन्यवाद दिन चाहन्छु। कार्यक्रम समापनको निमन्त्रणा गर्नुभयो। मलाई खुसी लागेको छ, विभिन्न क्षेत्रबाट, विभिन्न वर्ग समुदायबाट यो 7 दिनको उद्घोषण तालिम यहाँहरूले सम्पन्न गर्नुभएको छ, प्रमाणपत्र लिइसक्नु भएको छ। दुईजना साथीहरूले आफ्ना कुराहरू पनि राख्नु भएको छ। यहाँ उद्घोषण तालिम लिनु भनेको कुनै पेसा, व्यवसाय, रोज्ने कुरा मात्रै होइन, आफ्ना कुराहरूलाई स्वतःस्फूर्त रूपमा कसै समक्ष राख्ने, तरकारी पसलमा जाउँ आफ्ना कुरा सजिलैसँग राख्ने, अथवा जागिरको निमित्त कुनै अफिसमा अप्लाई गरौँ त्यसका निमित्त तयार हुने, इन्टरभ्यूहरू फेस गर्ने लगायत पऱ्यो भने उद्घोषणको निमित्त पनि यहाँहरू तयार हुनुपर्छ। त्यो भनेको हामीले सजिलोसँग नडराइकन त्यो कार्यक्रमलाई निश्चित उद्देश्य लिएर एउटा कार्यक्रम तयार भइरहेको हुन्छ, त्यसलाई मिठोसँग प्रस्तुत गरेर कार्यक्रमलाई मिठास दिने एउटा कला हो उद्घोषण भनेको। विषयवस्तु सबैले पस्किन्छन्। उद्घोषण राम्रो भयो भने कार्यक्रम राम्रो हुन्छ। उद्घोषकले राम्रो उद्घोषण गरिदिएन भने त्यो कार्यक्रमको अभिष्ट पुरा नहुन सक्छ। त्यसकारणले यहाँहरूले जे सिक्नु भएको छ अत्यन्त गतिलो ढङ्गले भोग जाग्ने किसिमले, ओहो उद्घोषण तालिममा त हामीले बेसिक लियौँ अब एडभान्स लिनुपर्छ भन्ने ढङ्गले कतिपय प्रिपेयर हुनुभएको छ होला। कतिपयले यसै पेसालाई चाहिँ अब पेसाको रूपमा बनाउँछु म, होइन, अब गायककारहरूले मात्रै मञ्चमा चाहिँ किन चाहिँ कार्यक्रमहरू गर्ने, हामी पनि तयार हुन सक्छौँ। ससाना चाहिँ गाउँघरमा हुने मेला महोत्सवहरू हामी आफैले सञ्चालन गर्न सक्छौँ, रेडियो टेलिभिजनमा हामी आफै प्रस्तुत हुन सक्छौँ भन्ने लागिरहेको होला। यहाँहरू सक्नुहुन्छ। यदि यहाँहरूलाई भोग जागेको छ भने त्यो बाटोमा यहाँहरू हिँड्न सक्नुहुन्छ। यसको एउटा सुरुवात तपाईँहरूले गर्नुभएको छ, यसमा चाहिँ खुसी लागेको छ। अहिलेको समय भनेको आफ्ना कुरा ठिक समयमा ठिक ढङ्गले राख्न सकेन भने कोही सुन्नेवाला छैन। हामी प्रदेश सभामा प्रतिनिधित्व गर्छौँ, हामीलाई 3-4वटा प्रकारका समयहरू दिइया हुन्छन्। एउटा शून्य समय दिइया हुन्छ। शून्य समयमा आफ्ना क्षेत्रका आफूसँग सरोकार, जनतासँग सरोकार राख्ने कुराहरू हामीले त्यो शून्य समय सङ्घीय संसदमा 1 मिनटको दिएको हुन्छ, हामीले 3 मिनटको पाउँछौँ। त्यो 3 मिनटको समयभित्र सबै कुराहरू व्यवस्थित ढङ्गले, बुझ्ने ढङ्गले, सरकारले बुझ्ने, जनताले बुझ्ने, सरोकारवालाले बुझ्ने, पत्रकारले सबैले बुझ्ने गरेर राखिसक्नु त्यस्तै विशेष समय पाउँछौँ, विशेष समय पनि त्यही ढङ्गले कुरा राखिसक्नुपर्छ। र हामीले विभिन्न किसिमका सरकारका नीति कार्यक्रम विविध समयमा हामीले चाहिँ आफ्ना कुराहरू राख्नुपर्ने हुन्छ। त्यो व्यवस्थित तरिकाले राख्न सकेन भने त्यसको कमान्ड, त्यसको प्रतिनिधित्व हामीले गर्न सकेका मानिँदैन। त्यसैले गर्दाखेरि यहाँहरूले सिक्नुभयो होला, भोकल भन्ने कुराहरू नेचुरल हुन्छ, त्यसलाई बनाउन सकिँदैन। तर अन्य सबै कुराहरू हामीले आफैले डेकोरेट गरेर, आफैले मेहनत गरेर हामीले त्यसलाई सिँगार्न सक्छौँ, हामीले त्यसलाई व्यवस्थित बनाउन सक्छौँ। मैले पनि उद्घोषण ट्रेनिङ लिएको छु। एक महिनाको उद्घोषण ट्रेनिङ लिने भनेर भर्ना भएँ काठमाडौँमा, अनि 3 दिन त्यो क्लासमा गएँ, रेगुलर त्यो क्लासमा गएँ। आफैले विषयवस्तु बनाउनु पर्थ्यो, परिकल्पना गर्नु पर्थ्यो। मानौ म फलाना चाहिँ कार्यक्रमको उद्घोषण गर्दैछु, कुनै विद्यालयको दीक्षा के अरे यो वार्षिक समारोहमा कार्यक्रम, वार्षिकोत्सव समारोहको परिकल्पना गर्ने, कुनै मेला महोत्सवको परिकल्पना गर्ने, त्यहाँ प्रमुख अतिथि त्यो विषयसँग सम्बन्धित को मान्छे आउला त्यसको कल्पना गर्ने लगायतको त्यसमा चाहिँ आउने उपस्थित हुने सहभागीहरू को को होलान्, पुरस्कार कसले पाउलान् लगायतका सबै कार्यक्रमहरूको एउटा परिकल्पना गरेर प्रस्तुत गर्नु पर्थ्यो। मैले 3 दिन कन्टिन्यू त्यो प्रस्तुत गरेँ। गरिसकेपछि त्यो सञ्चालकले मेरै जिम्मा भोलिबाट तपाईँले क्लास सञ्चालन गरिदिनुहोस् भनेर छोडेर हिँडिदिनु भयो। त्यसैले गर्दाखेरि मेहनत गर्नुभयो भने, मैले भन्न खोजेको तपाईँहरूले मेहनत गर्न खोज्नुभयो, विषयवस्तु खोज्नुभयो, त्यसलाई चाहिँ अहिले त मोबाइलको जमाना, हामीले हाम्रा पालामा त मोबाइलको त्यस्तो किसिमको थिएन। तपाईँहरूको हरेकका हातमा एन्ड्रोइड मोबाइलहरू छन्। आफूले बोल्ने, तयार गर्ने, विषयवस्तु तयार गर्ने, आफैले सुन्ने, कहाँनिर मिस्टेक भयो त्यो कुराहरूलाई करेक्सन गरेर फेरिबाट प्र्याक्टिस गर्ने। तपाईँहरू यही क्षेत्रसँग, उद्घोषण क्षेत्रसँग अथवा रेडियो टेलिभिजनसँग तपाईँहरूले चाहिँ आफ्नो फ्युचर बनाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो तालिम उपलब्धिपूर्ण रह्यो भन्ने कुराहरू दुईजना वक्ताहरूले तपाईँहरूले भनिसक्नु भएको छ। मैले यो क्यापिटल लाइभ मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। नवराजजी आफै अत्यन्त सङ्घर्ष गरेर स्थापित भएको व्यक्तित्व हो, हामीले देखिरहेछौँ। उहाँको नाम चाहिँ मैले बहस राखिदिएको छु। उहाँ तातो बहस सुरुप्प गर्नुहुन्थ्यो पहिला दिनेश एफएममा हुँदा, अहिले त्यो चाहिँ अलि छोड्नु भएको छ कि जस्तो लाग्छ मलाई। त्यो एउटा चाहिँ परिचय बनाउने कुराहरू, एउटा परिचय, एउटा कुनै क्षेत्र, एउटा क्षेत्र समात्नुहोस्, परिचय बनाउन सक्नुहुन्छ, त्यसैबाट आफ्नो फ्युचर बनाउन सक्नुहुन्छ, करियर त्यसैमा चाहिँ गर्न सक्नुहुन्छ। अहिले चाहिँ सबै मान्छेहरूले जागिरको खोजमा गरिरहेछन्। त्यो जागिर पाउनको लागि पनि तपाईँहरूले चाहिँ आफ्ना कुरा व्यवस्थित रूपले राख्न सक्नु भएन, लेख्न सक्नु भएन भने त्यो तपाईँ सफल हुन सक्नुहुन्न। किनभने व्यापक प्रतिस्पर्धाको युग हो। त्यो प्रतिस्पर्धामा आफू खरो उत्रिने किसिमको चाहिँ बाटो रोजिएन, त्यसमा आफूलाई विकास गर्न सकिएन भने हामी सफल हुन सक्दैनौँ। त्यसैले हरेक क्षेत्रमा उत्तम हुनको लागि प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धा गर्नको लागि नलेज लिनुपर्छ, ज्ञान लिनुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। त्यसमा खरो उत्रिन सक्यो भने बेस्ट अफ वान हुनसक्छ। एकजना मान्छे अगाडि हुनसक्छ, दुईजना मान्छे पछाडि राख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो बाटोमा यहाँहरू जान सक्नुहोस्। यहाँहरूले रोजेको भविष्य यही चाहिँ यो करियरबाट यहाँहरूले देख्नुहोस्। यो प्रस्तुतिको एउटा कला, प्रस्तुतिको एउटा शैली, प्रस्तुतिको एउटा चाहिँ क्षमता विकास गर्ने कुराहरूमा यहाँहरूले जति सिक्नुभयो यसमा थप निखार ल्याउने कुराहरू भविष्यमा यस्तै तालिम लिएर गर्न सक्नुहुन्छ, पढेर लेख्न सक्नुहुन्छ। अनि यसै व्यवसाय, यसै पेसामा लागेर पनि तपाईँहरूले ससानो, मैले थोरै पैसामा पनि यो फ्युचर यसमा मैले जोडिनको लागि म यो काम गर्छु भनेर तपाईँहरू रेडियोसँग, टेलिभिजनसँग जोडिनुहोस्। त्यो मौका यहाँहरूले पाउनुहुन्छ मेहनत गर्नुभयो भने। किनभने तपाईँहरू जत्तिकै भाइ बहिनीहरूले सबै हामीले देखिरहेछौँ, धनगढी लगायतका सबै क्षेत्रमा यत्तिकै तपाईँहरूकै उमेरका मान्छेहरूले चाहिँ तपाईँहरूकै योग्यता, तपाईँहरूकै उमेरका मान्छेहरू त्यो क्षेत्रसँग जोडिनु भएको छ, राम्रो किसिमको चाहिँ आफूलाई स्थापित गर्नुभएको छ। यहाँहरू पनि यो क्षेत्रमा स्थापित हुन सक्नुहोस्। धेरै धेरै शुभकामना दिन चाहन्छु र आगामी दिनमा यहाँहरूको भोइस क्यापिटल मिडियाले फेरिबाट पनि उहाँले दुःख गरेर सुरुमा चाहिँ भर्खरै स्थापित 1-1.5 हप्ता भयो, 2 हप्ता भयो उहाँहरू स्थापित हुन खोजिराख्नु भएको छ। तपाईँहरू जस्तो युवाहरूलाई ट्रेनिङ दिएर आफ्नो चाहिँ एउटा प्रचार, आफ्नो यही क्षेत्रबाट जति उत्पादन हुन्छ त्यो उत्पादनलाई म आफै चाहिँ खपत गर्छु भनेर पनि लाग्नु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ। आजका विशिष्ट अतिथि माननीय प्रदेश सभा सदस्य गुणा जोशीज्यूमा आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखेर जानुभयो र त्यसै गरी अब म कार्यक्रमलाई ढिलो नगरिकन मायाको सिरो वितरणतर्फ लैजान्छु र मायाको सिरो वितरण गरिदिनका निमित्त क्यापिटल लाइभ मिडियाका अध्यक्ष नवराज धानुज्यूमा म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनका निमित्त यस तालिमका प्रशिक्षक तथा रेडियो डेली मेलका प्रोग्राम अफिसर श्री रबिन पातलीज्यूमा म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई सम्मान गरिदिउँ। त्यसै गरी देव तालिम केन्द्रका सञ्चालक एवं नेतृत्व तथा व्यक्तित्व विकास सम्बन्धी प्रशिक्षक रबिन कान्त पन्तज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका विशिष्ट अतिथि माननीय प्रदेशसभा सदस्य पूर्णा जोशीज्यूमा पनि मायाको चिनो ग्रहण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनका निमित्तै आजका यस सभाका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सभाका सदस्य एवं नेकपा संसदीय दलका प्रमुख सचेतक माननीय तारा लामाज्यूमा पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। क्यापिटल लाइभ मिडियाका अध्यक्ष नवराज धानुज्यूमा मायाको चिनो वितरण गरिदिनु भयो। र त्यसै गरी अब म कार्यक्रमलाई विलम्ब नगरिकन मन्तव्यतर्फ लैजान्छु र मन्तव्यका लागि आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिन निमित्त आजका यस सभाका प्रमुख अतिथि माननीय तारा लामाज्यूमा पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकलाई। यो क्यापिटल लाइभ मिडियाद्वारा सञ्चालित 7 दिने उद्घोषक तालिमका सभापति तथा यो मिडियाका अध्यक्षज्यू, हाम्रो प्रदेश सभाका सांसदज्यू, प्रशिक्षक डेली मेलका सर तथा यो तालिमका प्रशिक्षक अनि प्रशिक्षकबाट प्रशिक्षित हुन आउनुभएका भाइ बहिनीहरू, अब तपाईँहरूले उद्घोषणको तालिम लिइसकेका हुनाले कसरी बोल्छन् के बोल्छन् सिकिसक्नु भएको छ, धेरै बोल्नु परेन। तर मलाई यो अलि खट्केको चाहिँ, हुन त मैले तालिम नलिया होला, हामी अलि केही नभए पनि 5 मिनट 10 मिनट बोले हुन्छ, लास्टमा मेरो 2-4 शब्द यही टुङ्ग्याउँछु भन्छ, यो अलि मलाई खट्केको क्या। अनि अर्को कुरो चाहिँ उद्घोषण गर्दा धेरै आत्तिनु पनि पर्दैन, धेरै राम्रो बनाउने प्रयास भन्दा पनि नराम्रो होस् नहोस् भन्ने प्रयास गर्ने हो जस्तो लाग्छ मलाई। राम्रो बनाउने, नराम्रो नगर्ने, अलि कार्यक्रमलाई बोर नगर्ने, बोल्दाखेरि बोर नहुने ट्यापले गर्नु पर्यो। र यो पत्रकारितासँग पनि सम्बन्धित भावनाले सायद त्यो सम्बन्धी पनि सिकाउनु भयो होला, त्योसँग सम्बन्धित भावनाले त्यो सम्प्रेषण गर्दा, कुनै कार्यक्रम गर्दा, कुनै के गर्दा धेरै त्यसमा सोच्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। मेहनत गरेर आइसकेको कुरा गइसकेपछि भर्सक त्यसमा पश्चाताप नहुने गरी गर्नुपर्छ। मैले केही त्यस्तो देखाएको छु, नत्र भने अब हतार हतारमा हामी कार्यक्रम बनाउने, हतार हतारमा बोलिदिने, छिटो गरिदिने, अनि पछि आफैले अरे यहाँनिर मैले यो मिस्टेक गरेको रहेछु, यहाँनिर यो गरेको रहेछु भन्दा पनि बरु थोरै बोल्ने, धेरै प्रयास के अरे बोल्नुभन्दा अगाडि तयारी गर्ने हुनसक्छ। त्यस्तो भयो भने राम्रै रिजल्ट आउँछ होला। त्यस कारणले तपाईँहरूले मैले ट्रेनरहरूको नाम सुन्दा राम्रो राम्रोबाट सुनेको मौका पाएँ र तपाईँहरूसँग जोड्ने मौका पाएँ। यसको लागि म क्यापिटल लाइभ मिडियालाई धन्यवाद र हाम्रो विकास बस्तीको भाइले एउटा विशिष्ट इच्छा शक्ति भएर जुन तालिम अरू सरले लिनुभएको छ त्यसबाट उत्प्रेरित भएको छु र के गर्न सकिन्छ यो क्षेत्रमा भाइले साँच्चै आफूलाई अगाडि बढाउन सकियो भने हामीले पनि के गर्न सकिन्छ, त्यसको लागि अब हामीले गर्ने भन्दा पनि गर्न खोजेको काम होस्टेमा हैसियतले हामी प्रयास गर्नेछौँ र अरू पनि त्यस्तो केही भाइ बहिनीहरू त्यस्तो छ भने हामीले प्रयास गर्ने हो। तपाईँहरूले यसो बाटो देखाउने अथवा यसो लगाउने काममा हामी सधैँ तपाईँहरूसँग हुनेछौँ जनप्रतिनिधिको हैसियतले। अरू कुरा चाहिँ अब मिडिया क्यापिटल लाइभ मिडियाको अध्यक्षज्यू हिजो अर्काको म काम गर्नुहुन्थ्यो, त्यो बेलाको परिस्थिति अर्को थियो होला, अब आफैले गर्नुपर्दाको परिस्थिति अर्को होला। त्यस कारणले यो अलि अप्ठ्यारै हुन्छ। त्यस कारणले यस्ता कुराहरू छन् र मैले फेरि पनि भने राम्रो बन्ने प्रयास गर्ने, राम्रो बनाउने प्रयास गर्ने। धन्यवाद।
धन्यवाद छ आजका प्रमुख अतिथि माननीय तारा लामाज्यूलाई। र त्यसै गरी अब हामीहरू कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमबाट म उद्घोषक बिदा हुनुभन्दा अगाडि म पनि यही तालिममा प्रशिक्षार्थी भएको नाताले मलाई पनि आफ्ना दुई चार शब्दहरू, आफ्ना भनाइहरू, विचार प्रस्तुत गर्न मन लागिरहेको छ। र सर्वप्रथम त म के भन्न चाहन्छु भने क्यापिटल लाइभ मिडियाका अध्यक्ष हाम्रा आदरणीय गुरु भनौँ नवराज धानुकज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ यो धन्यवाद शब्द पनि कमै होला र जुन किसिमको उहाँले हामीलाई योगदान दिनुभएको छ, जुन किसिमको हामीले उपलब्धि पाएका छौँ र मलाई पक्कै पनि लाग्छ त्यो धन्यवाद शब्दले पनि पुरा नहोला। र मलाई पनि यति पनि विश्वास छ कि हजुरहरूले पनि त्यो किसिमको उपलब्धि पाउनुभएको छ र यहाँ पाएको ज्ञानले हजुरले आगामी भविष्यहरूमा त्यसलाई उपयोग गर्नुहुनेछ भन्ने मलाई पुरा विश्वास रहेको छ र म पनि गर्नेछु भन्ने म प्रतिबद्धता जाहेर गर्छु र उहाँले सिकाएको जुन किसिमको ज्ञान छ त्यो खेर जाने छैन भन्ने म प्रतिबद्धता पनि गर्छु। र एउटा कुरा म के भन्न चाहन्छु भने मेहनत चाहिँ जहाँ पनि गर्नु नै पर्छ र मेहनत भनेको एउटा सिँढी जस्तै हो र भाग्य भनेको चाहिँ लिफ्ट जस्तै हो। मेहनत लिफ्ट जहिले पनि बन्द, कहिले पनि बन्द हुन सक्छ, तर मेहनत चाहिँ निरन्तर सफलतातर्फ लैजान्छ, कहिले रोकिँदैन। र मैले भन्न खोजेको के भने हामीले भाग्यमा बढी विश्वास गर्नु हुँदैन, आफ्नो मेहनतमा बढी विश्वास गर्नुपर्छ, मेहनत गर्नुपर्छ र कुनै पनि क्षेत्रमा मेहनत बिना सफलता पाइँदैन भन्न मैले खोजेको हो। र अर्को एउटा कुरा के भनेपछि समय मात्र एउटा यस्तो इमान्दार वस्तु हो जसले पर्खाउन लगाएर कहिले धोका दिँदैन र त्यसमा ख्याल गर्नुहोला, समय सबैको आउँछ र समय आउँछ भन्दैमा लापरवाही पनि गर्नु हुँदैन। हजुरहरूले त्यसमा एकदम धैर्यका साथ आफूले मेहनत गर्नुपर्ने हुन्छ भन्ने म सानो जानकारी दिन चाहेँ। र त्यसै गरी म पुनः सम्पूर्ण प्रशिक्षार्थी मित्रहरूलाई आफ्नो तर्फबाट सम्मान प्रकट गरिदिन निमित्त ताली बजाएर भए पनि हाम्रा आदरणीय गुरु र हाम्रा यस तालिमका क्यापिटल लाइभ मिडियाका अध्यक्ष नवराज धानुकज्यू र हाम्रा प्रशिक्षक रेडियो डेली मेलका प्रोग्राम अफिसर रबिन पातलेज्यूमा सम्मानका लागि ताली बजाएर भए पनि म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो समय पनि बढी नै भइरहेको छ कार्यक्रमको समय। त्यसै गरी अब म ढिला नगरिकन म पनि यो माइक हाम्रा क्यापिटल लाइभ मिडियाका अध्यक्ष तथा आजका यस सभाका सभाध्यक्ष श्री नवराज धानुकजीलाई हस्तान्तरण गर्दै साथै समापन गरिदिनु हुनका निमित्त आग्रह गर्दै म कार्यक्रम प्रस्तोता वीरबहादुर दमाई यहाँबाट ओझेल हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। क्यापिटल लाइभ मिडियाद्वारा सञ्चालित 7 दिने उद्घोषण तालिम समापन समारोहका यस कार्यक्रमका प्रमुख अतिथि प्रदेशसभा सदस्य, नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका प्रमुख सचेतक आदरणीय तारामाना तामाङज्यू, त्यसै गरी प्रदेशसभा सदस्य आजका विशिष्ट अतिथि पूर्णा जोशीज्यू र त्यसै गरी यो प्रशिक्षण कार्यक्रमको समापन समारोहमा पनि उपस्थित हुनुभएको छ र विशेष गरी तपाईँहरूलाई ट्रेनिङ पनि दिनुभयो मेरो आदरणीय दाई आजका अतिथि रबिन पातलीज्यू लगायत तपाईँहरू सबैमा म क्यापिटल लाइभ मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। 7 दिने उद्घोषण तालिम पक्कै पनि सफल रह्यो होला भन्ने मैले आशा पनि गरेँ र कैयौँ भनौँ न तपाईँहरूमा कैयौँ आउने इच्छा भएर पनि आउन पाउनु भएन, 2 दिन आउनुभयो, कोही आउनु भएन, कोही चाहिँ 6 दिन आउनुभयो, आज आउनु भएन, अलिकति खल्लो खल्लो लाग्यो। झन्डै झन्डै 25 जनाको फर्म भरिएको थियो र मैले के सोचिरहेको थिएँ भने स्टार्टिङ गर्दा नै कति मान्छे आउँछन्, स्पेसल अब म्यानेजरलाई बढी थाहा छ, हाम्रो जनरल म्यानेजर त बाहिर नै हुनुहुन्छ, बेला बखतमा उहाँको अब के कुरा गराइ भयो जिती सरको। म भन्थेँ कतिजना आउँछन् होला ट्रेनिङमा, मलाई कौतूहल त त्यति मात्रै हुन्थ्यो कि अब एउटा एनाउन्स चाहिँ भइसक्यो, मिडियाबाजी भइसक्यो, 18 गते लास्ट भने 22 गते लगे मान्छे पुग्दैन, 22 गतेबाट 28 गते लग्छु मान्छे पुग्दैन। अब मैले भने 2 गते चाहिँ जसरी पनि गर्नुपर्छ, जति 5जना भए पनि प्रोग्राम चाहिँ गर्नुपर्छ यार भन्नेमा चाहिँ म पुगिसकेको थिएँ, किनभने इज्जतको सवाल थियो, बाहिर बोलिसकेका थिएँ र किनभने मेरो उद्घाटन कार्यक्रमलाई पनि यहाँ धेरै मिडियाका साथीहरूले बहिष्कार गर्नुभयो र त्यतिखेर पनि मलाई के फिल भयो भने म एक्लो छु है, अब म यो फिल्डमा चाहिँ एक्लो छु, मैले चाहिँ तयार पार्नुपर्छ अब मान्छे भनेर नै मैले यो ट्रेनिङ गरेको र म यस्तो ग्रुप बनाउन खोज्दैछु जसले चाहिँ मलाई चाहिँ अब ब्याक सपोर्ट होस्। म एक्लैले यो कार्य, म मिडिया पनि लग्न सक्दैन र मैले चाहेको जुन समाज परिवर्तन गर्न सक्ने म एक्लैले सक्दैन भनेर नै 5जना भए पनि लिनुपर्छ भनेर मैले एनाउन्स नै गरेको थिएँ र 5जना तपाईँहरू मध्येबाटै छान्ने हो। रह्यो कुरो तपाईँहरूले के के सिक्नुभयो भन्ने कुरो, आदरणीय दाई आज यहाँ हुनुहुन्छ, मैले यो कुरा भन्नै पर्छ तपाईँहरूको माझमा। रेडियोकै सिलसिलामा अहिलेभन्दा 6-7 वर्ष पहिले, 7 वर्ष मेबी 8 वर्ष पहिले हुनसक्छ, मलाई त्यति एक्चुअली थाहा छैन। दाई पनि कामकै सिलसिलामा अब दाई सिनियर हामीभन्दा 2064 सालमा दाईहरू यहाँको अब सिनियर आरजे त्यत्तिकै पपुलर होइन, हामी त अब त्यतिखेर रेडियो सुनेर दिनेश एफएम भन्ने अब गाउँतिर बस्ने होइन, मेरै निर्वाचन क्षेत्रमा पनि पर्नुभयो फेरि मान्यज्यू, अहिले म बसाइसराई गरेर यता आइसकेँ तर मान्यज्यू मेरै निर्वाचन क्षेत्र कञ्चनपुर क्षेत्र नम्बर 1 को हुनुहुन्छ, त्यो ठाउँमा पनि दिनेश एफएम राम्रो सुनिन्थ्यो। त्यसपछि म धनगढी आइसकेपछि दीपक आरजे दाईसँग राम्रो परिचय थियो र उहाँसँगै हुँदाहुँदै उहाँ चाहिँ स्टेज सो गर्ने, रेडियोमा प्रोग्राम चलाउने र संयोग भन्नुपर्छ, म पनि यस्तै यो तपाईँहरू जस्तै कौतूहलता लागेर सामान्य ट्रेनिङ सेनिङ लिएर सुदूर सन्देश एफएम खुलेको थियो भर्खर, रविन्द्रलाई थाहा छ, म सिलेक्ट हुन गएँ भनौँ न, अब त्यहाँ यस्तै तपाईँहरूसँगै मैले त धेरै कुरा सिकेको पनि थिएन, अलिकति अल्लारे जस्तो हावा जस्तो हुन्छ नि, बतास लाग्यो भने जता पनि दौड्ने, रविन्द्र दाई सिलेक्टर होइन, त्यससँगै चाहिँ जोडिनु भएको हाम्रो लोकेन्द्र विष्ट अहिले के अरे एसटिएस टेलिभिजनको चाहिँ समाचार प्रमुख हुनुहुन्छ, दाईहरू सिलेक्ट गर्न बस्नुभएको, म सरर गएँ। अब दाई यहीँ हुनुहुन्छ, गइसकेपछि इङ्ग्लिसमा प्रोग्राम चला भनिदिनु भयो दाइले, उहीँ हुनुहुन्छ यहीँ दाई होइन। अब दाइले इङ्ग्लिसमा प्रोग्राम चला भनिदिनु भयो, अब इङ्ग्लिसको त के हो के हो अङ्ग्रेजी, अब त्यो कुनै फुट्ने कुरै भएन होइन, घडाइ भुरुङ पारियो। अनि अब भाइ केही हुनेवाला छैन, यो बेकार हो होइन। अब निस्क्यो त्यसपछि, अब पछि म भन्छु म त सिलेक्ट भएन, अब निराश भयो हुनु परेको छ, छोड्दै यस्तै हो। यो उतार चढावको बिचमा क्या हुन्छ नि मान्छेहरूले गर्दै जाँदा गर्दै जाँदा दाइलाई पनि लाग्छ होला, मैले कति यो मिडियामा त्यस्तो धेरै इच्छा पनि थिएन। अझ म एउटा अर्को कहानी भन्छु, लगभग म 9मा पढ्दाखेरि 8 क्लास टप भएको म पुरैनाबाट, पुरैना पढ्थेँ म कञ्चनपुरमा होइन, त्यतिखेर रामबुद्धबाट म पढेर गएको टपर स्टुडेन्ट। अनि बेलौरीमा पढ्न गएँ, बेलौरीमा 9 क्लासमा चाहिँ अब सबैले चाहिँ वक्तित्व प्रतियोगिता राख्नुभयो, ढङ्गभन्दा विद्या ठुलो। मलाई यस्तै माइक दिनुभएको थियो सेम, तर त्यतिखेर सानो स्पिकरवाला हुन्थ्यो कि त्यो हल्का सानोवाला यत्रो राखेको दिनुभयो, सक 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 काँपेको छु, यसरी सेक भएको छु, थरर भएको छ, टपर स्टुडेन्ट भनेको छ, मुखबाट बोली फुट्दैन, रोएर हैरान। अब यस्तो त जिन्दगीबाट अगाडि बढ्यो।